सबैलाई नमस्कार, म पुरुषोत्तम पाण्डे। आज म सत्यवती गाउँपालिका वार्ड नम्बर 1 अस्लेवा रामबारीमा छु। यो ठाउँ मेरो जन्म ठाउँ हो, मेरो जन्मस्थल हो। यो ठाउँ मेरो लागि संसारको सबभन्दा प्यारो ठाउँ हो। आज म मेरो गाउँमा आउँदै गर्दा मैले बाल्यकालमा कक्षा 5 सम्म पढेको विद्यालयको बारेमा थोरै केही कुरा बताउँदैछु। गाउँमा आउँदा यो स्कुल देखिन्छ, स्कुल देख्दा बाल्यकाल सम्झिन्छ र त्यो बाल्यकाल सम्झिँदाखेरि आनन्दको अनुभूति हुन्छ। त्यही कुरालाई जोडेर म छोटो भिडियो बनाउँदैछु, एकचोटि हेर्नुहोस् है त।
बाबा, यो स्कुल हो।
हो छोरी, यो स्कुल हो नि, मैले पढेको स्कुल हो नि छोरी यो।
हो र।
श्री रामबारी आधारभूत विद्यालय। जति बेला मैले पढ्थेँ त्यति बेला यो श्री रामबारी प्राथमिक विद्यालय भनेर थियो। यहाँ यसको तलपट्टि भलिबल खेल्थ्यौँ। त्यो भलिबल खेल्ने सन्दर्भमा आउँदै गर्दा छोरीले यो स्कुल देखिसकेपछि मलाई प्रश्न गरिन्, बाबा यो के हो, स्कुल हो भनेर। मैले यो विद्यालयमा कक्षा 5 सम्म पढेँ, तर आज यो विद्यालयको बोर्ड मात्रै बाँकी छ र विद्यालयमा विद्यार्थी छैनन्। ताकि यो विद्यालयमा विद्यार्थी नहुनुको कारण गाउँमा पढ्ने विद्यार्थीहरू नहुनु नै हो। र यी ससाना बालबालिकाहरू जो हाम्रै परिवारभित्रका छन्, यी सबैले यहाँ पढेनन्। उनीहरू हामी जहाँ गयौँ त्यहीँ गएर पढे। त्यस कारणले गर्दा यस्ता विद्यालयहरू बन्द भइरहेका छन्। अब चुनौती हामीले यहाँ पढाउँ, हाम्रो आफ्नो रोजगारी जहाँ छ त्यहीँ बस्नु पर्यो। म विद्यालय भवनभित्र प्रवेश गर्दैछु। आज यो विद्यालयको भौतिक संरचना प्रयोगविहीन भएको छ। यो मैदानमा झार उम्रिएको छ, जहाँ ससाना बालबालिकाहरू खेल्ने गर्थे, रमाउने गर्थे, पुरै घाँस पलाएको छ। जति बेला म यस विद्यालयमा पढ्थेँ त्यति बेला सानो सानो ग्राउन्ड थियो, हामी खेल्ने गर्थ्यौँ, जुम्राको बल, जुराबको बल बनाएर खेल्ने गर्थ्यौँ। आज त धेरै सुविधा सम्पन्न भइसकेको छ। यी डाँडापाखा विद्यालयलाई देख्दै गर्दा आफ्नो बाल्यकालको रमाइलो अनुभूति हुन्छ।
हामी हिँडिरहेका छौँ। कमलामा फुल छ, टिप्न हुँदैन।
ढुङ्गा
कमलामा फुल छ, टिप्न हुँदैन। स्कुल जाने बेलामा रुन हुँदैन। स्कुल जाने बेलामा रुन हुँदैन। कचौरामा मह छ, चाटी चाटी खाऊ। कचौरामा मह छ, चाटी चाटी खाऊ। स्कुल जाने बेलामा हाँसी हाँसी जाऊ। स्कुल जाने बेलामा हाँसी हाँसी जाऊ। Bye bye bye.
युगले पल्टा खाइसक्यो, धेरै परिवर्तन भइसक्यो, तर परिवर्तन हुँदै गर्दा यी गाउँहरूमा रहेका विद्यालयहरू बन्द हुँदैछन्। गाउँमा भएको संस्कार, संस्कृति र हाम्रो परम्पराहरू पनि कतै हराउने हुन् कि भन्ने कुरा छ। गाउँमा यस्ता चौपारीहरू छन्, ती चौपारीमा बसेर बुढापाकाहरूले गफ गर्ने र अरूले सुन्ने, जानेकोले केही कुरा बताउने गरिन्थ्यो। तर आज यी चौपारीहरू सुनसान छन्। दसैँमा यसो गाउँतिर आएको बेलामा हामीले रौनक देख्छौँ, युवाहरू गाउँमा फर्किन्छन्, तर केही दिनको रमाइलो पछि गाउँ फेरि सुनसान हुन्छ। कोही बुढापाका बुबा आमाहरू मात्र गाउँमा रहनुहुन्छ। यसले सायद हुन त परिवर्तन र प्रगतिको लागि सङ्केत गरेको होला। सहरमा विकास भयो, गाउँमा विकास भएन भन्ने पनि हुनसक्छ। मैले पढ्दै गर्दा यी गाउँका कुलाहरू यस्तो व्यवस्थित थिएनन्। अहिले हरेक खेतमा जाने कुलाहरू पक्की बनेका छन्। बाटोहरूले सबै घरहरूलाई करिब करिब छोएको छ, सुविधाहरू सबै पुगेको छन्, इमेल इन्टरनेटका कुराहरू छन्। हो, यहाँनिर नभएको स्वास्थ्य हो र अर्कोतर्फ उच्च शिक्षा हो। र फेरि ससाना बालबालिकाहरूले पढ्ने यस्ता विद्यालयहरू भने फेरि भकाभक बन्द भइरहेका छन् विद्यार्थीहरू नभएको कारणले। आज छोरीले प्रश्न गर्दै गर्दा मैले यो कुरा भनिरहेको छु, छोरी अहिले यो विद्यालयमा पढाइ हुन्न नि,
किन?
यहाँ विद्यार्थी नै छैनन्, तिमी जस्ता पढ्ने मान्छे हुनुपर्छ यो विद्यालयमा।
विद्यार्थीहरू कहाँ छन्?
अब तिमी बुटोल गयौ, तिमी जस्तै ससाना भाइ बहिनीहरू पनि त्यस्तै, कोही काठमाडौँ गए, कोही पाल्पा गए, त्यही भएको भएर यहाँ विद्यार्थी नभएर बन्द भयो। कि यहीँ बसेर पढ्ने?
नपढ्ने।
किन?
मेरो स्कुल बुटवलमा छ।
आज ससाना बालबालिकाहरू आफ्ना बुबा आमासँगै सहर बजारतिर पस्दै गर्दा गाउँका यी विद्यालयहरू बन्द भइरहेका छन्। यी विद्यालयहरू बन्द हुँदै गर्दा यी संरचनाहरू प्रयोगविहीन बनेका छन्।
यी संरचनाहरूलाई आगामी दिनमा कुन कुरामा प्रयोग गर्न सकिएला? दशैंको अवसरमा देश विदेशमा रहेका युवाहरू गाउँ गाउँमा फर्किएका छन्। यस्तो बेलामा गाउँमा बन्द भएका विद्यालयहरूमा के गर्न सकिएला भन्ने कुराको छलफल होस्। सबैले रचनात्मक र सृजनात्मक ढङ्गबाट सोचेर अगाडि बढ्ने, आफ्नो गाउँठाउँको विकास गर्ने, आफ्नो संस्कार र संस्कृतिको बारेमा आफ्ना सन्तानलाई सिकाउने र संस्कारसँग सम्बन्धित कुराहरूलाई जानकारी गराउने उद्देश्य अनुरूप विभिन्न खालका कार्यक्रमहरू हुन सकुन्। दशैं पर्वको अवसरमा सम्पूर्णमा हार्दिक शुभकामना।